आपको पता है गौतम बुद्ध भी बिहार से थे?
फक ल्याट्रिन छ तेरो म्याच राँडीका बान, तेरा महात्मा गान्धी इधर लन्ड इधर।
को युज हुन्छ यहाँ जानी जानी?
यहाँ लाग्दो रहेछ कि यहाँ। Why समय रैना?
हामीले यसरी हो क्या दिएको हो लु।
हेलो एभ्रिवान, म कान्छु एक्स्ट्रा। आज चाहिँ धेरै पछि भिडियो हाल्दैछु, त्यसको लागि really sorry. I don't know मलाई तपाईँहरूले अहिलेसम्म भुलिसक्नु भयो कि अझै पनि सम्झिराख्नु भएको छ, बट फाइनली म चाहिँ अब ब्याक भइसकेँ र अब युट्युबलाई पनि कन्टिन्युटी दिनेछु। र तपाईँहरू सबैलाई अहिले चलिरहेको समय रैना गौतम बुद्ध कन्ट्रोभर्सीको बारेमा थाहा नै छ होला। यदि थाहा छैन भने चाहिँ समय रैनाले आफ्नो इन्डिया गट लेटेन्टको एपिसोड 3 मा चाहिँ गौतम बुद्ध बिहारबाट भनेको थियो, जसलाई लिएर चाहिँ नेपालको थुप्रै युट्युबरहरू चाहिँ समय रैनामाथि एङ्ग्री हुनुभएको छ। म तपाईँहरूलाई त्यो सबै क्लिपहरू देखाउनेवाला नै छु, तर त्योभन्दा अगाडि चाहिँ समय रैनाले के भनेको थियो त तपाईँहरू आफै हेर्नुहोला।
आपको पता है गौतम बुद्ध भी बिहार से थे?
कौन?
कौन?
दोस्तों, teach for India.
Sorry, sorry.
Please India को पढ़ाओ यार, प्लीज टीच इंडिया यार। गौतम बुद्ध कौन? एक्चुअली ये सवाल गौतम बुद्ध खुद पूछ रहे थे।
र समय रैनाको यही स्टेटमेन्टमाथि रियाक्ट गर्दै झापाले चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ र उहाँले के भन्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
के भनेको थियो अरे त्यसले? के भनेको थियो अरे? तिमीहरू बुझाउने साला नेपाली र एजेन्टहरू, तिमीहरू इन्डियाको र एजेन्ट हो, तिमीहरू यहाँ बस्ने नेपालीहरू खाते साला, आफ्नो देशको लागि बोल्दैनस्, आफ्नो देशको लागि बोल्दैनस्, झ्याक्ने बोल्दाखेरि तँलाई क्रिन्ज लाग्छ। पहिला यस्तै थिएँ भाइ म, सुनै सुन, कुरा यहाँ लामो छ सुन। पहिला यस्तै थिएँ म भाइ, Mount Everest is in Nepal भनेर कुन चाहिँ भन्दा के पाखे हो यो, के बोलिरहेको जस्तो लाग्थ्यो। Gautam Buddha was born in Nepal, this is the land of बुद्धहरू दिँदाखेरि नि कस्तो पाखे हो जस्तो लाग्थ्यो क्या मलाई पनि, बुझिनुहोस् भाइ। म सेम लेभलमा थिएँ भाइ, यस्तो कुराहरू मतलब दिँदैन थिएँ भाइ, तर मतलब गर्नुपर्ने कुरा रहेछ क्या भाइ, गर्नुपर्ने कुरा रहेछ, गर्नुपर्ने कुरा हो भाइ। त्यसले के बोल्यो, त्यो रन्डीले के बोल्यो, त्यो राडीले के बोल्यो, त्यो साला खाते, हाँ तेरा मेरा सबसे बदतर घिनलाग्दो टट्टी तेरा फेस समय रैना। हिन्दी आउँदैन र मात्रै न यसलाई म के के पर्खिहालेँ, नेपाली आउँछु हेर। अनि के अरे बुद्ध वाज फ्रम बिहार, पहिला एड्रेस गर्नु पर्यो, एड्रेस गर्नु पर्यो पहिला, एड्रेस गर्नु पर्यो पहिला, एड्रेस गर्नु पर्ने पहिला। यत्तिकै बुद्ध वाज फ्रम, मोदी यहाँ 2 दिनको लागि आयो भने घुम्न, मोदी वाज फ्रम नेपाल। हाँ म पढ्नु 6 वर्षको लागि यहाँ के अरे इन्डिया गयो, डक्टर भएँ, अनि यहीँ जन्मेँ, 20 पुग्दाखेरि इन्डिया गएँ, इन्डिया गएर 6 वर्ष पढेँ, म डक्टर भएँ म। अनि त्यहाँबाट फेरि फर्केर नेपाल आएँ, अनि नेपाल आएर मैले सबै जिन्दगी यहीँ बिताएँ भने मासाले भन्दाखेरि तँलाई he was from India भन्छ। खातेहरू चोर, एड्रेस गर्नु पर्यो, गरेकै त्यही हो, गरेकै त्यही हो, यिनीहरूले गर्ने नै त्यही हो। कुनै कुरा तिमीहरूले जोक गरेर भनिरह्यो भने, एउटै कुरा भनिरह्यो भने, भनिरह्यो भने, भनिरह्यो भने, भनिरह्यो भने के हुन्छ थाहा छ? पेलेले त यार फुटबल हान्दाखेरि त्यसको भाइ मर्दिएको थियो अरे नि, पछि आएर थाहा भएको होइन हामीलाई त्यो सबै त्यो जो होइन रहेछ, वाहियात रहेछ भनेर। हरेकचोटि जिस्केरै होस् त्यो सेन्टेन्स रिपिट गरिरहँदाखेरि मान्छेको दिमागमा त्यही फ्याक्ट भएर बस्छ त्यो। अनि यिनीहरूलाई चित्त दुखेको मैले महात्मा गान्धीको त्यसमा पनि आउँदैछु म, त्यसमा पनि आउँदैछु, तर पहिला यो अझै भएको छैन।
Rain Lai.
एकछिन मैले तेरो कुरा सुनिनँ भाइ, तर thank you हो, एकछिन त्यो पनि आउँदैछ। अब त्यसले तिमीहरूको त्यसको समय रैनाले यसरी हग्दाखेरि अनि त्यो नेपालीहरू कुन कुन छ नि,
Emoji.
समय आया, समय छ नि, जो जो नेपालीहरू जसको कन्डो चाट्ने यहाँ डिफेन्ड गर्दै आउनेहरू, हाँ रेसपेक्ट हानेको, मैले पनि रेस्पेक्ट हानेको महात्मा गान्धीको, त्यसो भए मैले पनि रेस्पेक्ट हानेको, जस्तो तिमीहरू त रिसाइस त्यस्तो कुरा गरेर हुन्छ। हाँ त्यसले एकचोटि त्यस्तो हुँदाखेरि एड्रेस गर्नुपर्ने होइन, एड्रेस त्यो त त्यसले के सिकायो त? अझै इन्डियन एजुकेसनलाई त्यहाँ पुरा दियो अरे। अनि यिनीहरूको डिफेन्डमा के होइन, सिद्धार्थ गौतम भएको थियो हो, सिद्धार्थ गौतम जन्मेको थियो, अनि गयो अरे बिहार गया हो, अनि त्यहाँ चाहिँ ऊ बुद्ध भयो अरे, अनि उसले त्यही भन्न खोजेको अरे। अब सुन भाइ, अब सुन फ्याक्ट, मैले अस्ति पनि भनेको तिमीहरूलाई, मैले महात्मा गान्धी मेरो लन्डमै भन्दाखेरि तिमीहरूलाई चित्त दुख्यो होइन भाइ, कसम तिमीहरू यही मन पर्दैन क्या मलाई यार, तिमीहरूको कस्तो नपत्यायो क्या तिमीहरूले। महात्मा गान्धी यहाँ बुरुक बुरुक उब्रिन्थ्यो क्या, कसम ढाँटेको होइन यार, मलाई यस्तो मनै पर्दैन, पत्याउँदै पत्याउँदैन, बुरुक बुरुक उब्रिन्थ्यो महात्मा गान्धी, महात्मा, हाम्रो महात्मा लु। अनि अब रतुपारमा हामीले यसरी हो क्या दिएको हो लु।
कस्तो तिमीहरू भन्दा पत्याउँदैन यार, मलाई यस्तो रिस उठेर आउँछ यार। छ्या, एकछिन क्युट पोजमा बस्ने, छ्या। अनि त्यति बेला इन्डियामा, यहाँ नेपालमा हुँदाखेरि रत्नपार्कमा महात्मा गान्धी जन्मेको हो। अनि रत्नपार्कमा जन्मिँदाखेरि हामीले ल्याम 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 हानेको हो। त्यति बेला महात्मा गान्धी अर्कै थियो क्या भाइ। अनि पछि त इन्डिया गयो क्या, अनि इन्डिया गएर के साइलेन्ट मुभमेन्टहरू गर्यो, अनि त्यहाँबाट उसले खतरा गर्यो क्या। कहाँ त्यो खतरा गरेको छैन त भनेको छैन त, खतरा गर्यो उसले। तर त्यो त हट्दैन नि त भाइ। रत्न पार्कमा यहाँ उफ्रिन्थ्यो, म यसरी दिन्थेँ, त्यो त फ्याक्ट हो नि त यार भाइ, यत्तिकै भनेको होइन त यार। कस्तो नपत्याउँदैन। नेपालमा हुँदा महात्मा, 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 महात्मा भन्थ्यौँ क्या हामी, ओ महात्मा, ओ महात्मा भन्थ्यौँ। अनि इन्डिया गएर जब मुभमेन्ट गर्यो नि, अनि चाहिँ महात्मा भएको हो क्या। ए लु, थाहा नै रहेन रहेछ च्याट, थाहा नै रहेन रहेछ। यो मेसेज चाहिँ त्यो इन्डियाको समय रैना कि राँडीको छोरोको। ओइ, तेरा महात्मा गान्धी इधर रत्न पार्क में हम उसको ऐसे ऐसे तालु पे मारते थे राँडीको छोरो। जो मुंह में आया वो बोलता है, माचिक्ने गौतम बुद्ध नेपाल में जन्माया, बुझिस? राँडीको छोरो धेर बोल्छ, माचिक्ने ल्याट्रिन सो कि के हो? फक ल्याट्रिन सो तेरो माचिक्ने राँडी का बान। तेरा महात्मा गान्धी इधर लन्ड, इधर लन्ड में है तेरा महात्मा गान्धी। ये देख तेरा महात्मा गान्धी, इंडिया का महात्मा गान्धी इधर, इंडिया का महात्मा गान्धी इधर, ये ले महात्मा गान्धी। महात्मा गान्धी को हम रत्न पार्क में ऐसे मारते थे महात्मा गान्धी को, महात्मा गान्धी को। साला समय रैना राँडीको छोरो मुजी धेर बोलता है माचिक्ने मुजी, इंडिया में बैठ के राँडीको बान। एकचोटि नेपाल आया मुजी, खाते माचिक्ने मुजी, नेपालीमा गाली दिउँ कि क्या हो राँडीको छोरोलाई मुजी। खातेको बच्चा धेर बोल्छस् माचिक्ने। ये मेसेज इन्डिया में दे मुजी, तेरा समय रैनाको माचिक्ने, केही ट्यालेन्ट नभएको राँडीको छोरो हो, उसको बोल्दे माचिक्ने महात्मा गान्धी लन्ड।
र अरू थुप्रै क्रिएटरहरूबाट पनि रियाक्सनहरू आएको छ, जस्तो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तर त्यो भाइ समय रैना भन्ने, समय रैना भन्नेले काण्ड गराएछ नि त होइन, नेपाल Buddha was born in Bihar भनेर।
गर्मी छ नि अहिले पनि वाइट। यस्तो गर्मी छ।
होइन हौ, गौतम बुद्ध बिहारमा जन्म्यो भनेर अहिले काण्ड भइरहेको रहेछ होइन। त्यो रणमती त्यो जहिले फस्छ यार दाइ अरे। होइन, त्यो फस्ने भन्दा पनि अब उसले गलत बोलेको छ, अब त्यसलाई सरी मैले थाहा थिएन भन्दा भइहाल्यो नि, के फस्नु छ र यसमा? कतिलाई थाहा नहुन सक्छ नि त। उसले पढेको त्यो हुनसक्छ, उसलाई थाहा भएको त्यो
भने नि त्यसले त मुजी जोत्नै भनेको होला हौ, त्यो त चिक्ने अलिकति उयो गर्नको लागि मुजी खिच्चा गर्नको लागि भनेको होला मुजी, भन नि चिक्ने बिहार भनेको छ मुजी अनि चिक्ने।
त्यसले अब खिच्चा गरेको हो कि?
खिच्चा गर्नको लागि भनेको त्यसले मुजी खिच्चा गरेको। ल मुजी, धेरैले मुजी इन्डियामा जन्मेको भनाइ पनि छ होइन, भन्छन् मान्छेहरूले भन्न कतिले होइन।
त्यही त, त्यो मुजी खिच्चै त गर्ने हो नि।
तर मुजी चिक्ने बिहार भने आएछ भन्दा नि चिक्ने ल मुजी इन्डियामा भन्दा नि एउटा कुरा मुजी बुझेन भन्नु थाहा छैन भन्नु।
दुर्गेश थापाको मास्टरनी जस्तो म्याथवाला गीत आउँदाखेरि त टिचर सङ्घले प्रश्न उठायो, नेपाली जनताहरूले प्रश्न उठाएर त्यो गीतलाई युट्युबबाट हटाइयो। र अहिले संसदमा बसेका व्यक्तिहरूले चाहिँ त्यो गीतलाई लिएर प्रश्न उठाए। र जब नेपालको कमेडियनले केही कमेडी गर्छ वा नेपालको पुलिस वा नेतालाई केही भन्छ, तब उनीहरूलाई माथिबाट वार्निङहरू आउँछ। र अहिले हाम्रो नेपालको इतिहास र पहिचानसँग जोडिएको गौतम बुद्धलाई बिहारको भनेर भनिराख्दाखेरि किन नेपालको नेताहरू चुप छन्? एउटा गीत युट्युबबाट रिमुभ भएन भने हामी आन्दोलन गर्छौँ भन्ने मान्छेहरू अहिले किन चुप छन्? विश्वले स्वीकार गरेको इतिहास अनुसार गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएका हुन् र गौतम बुद्ध बिहारमा जन्मिएका हुन् भन्दै युट्युबरले हामी नेपालीहरूसँग र सबैसँग सार्वजनिक रूपमा माफी माग्नुपर्छ। त्यही भएर तपाईँहरूले पनि आवाज उठाउनु होला र जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गर्नु होला है त।
India Got Latent, episode 3, Samay Raina said Buddha was from Bihar. And I was like, I froze क्या। यति राम्रो लाग्यो मान्छेले यस्तो स्टेटमेन्ट दिइरहेको क्या। जस्ट सी, तपाईँहरू पनि हेर्नु है।
आपको पता है गौतम बुद्ध भी बिहार से थे? कौन? कौन? दोस्तों।
म्यान, यहाँ लाग्दो रहेछ क्या यहाँ। Why? Why Samay Raina? Why? समय रैनालाई थाहा नहोला, but Buddha was born in Nepal, Samay Raina. Let him know that and let every Indian know that Gautam Buddha was born in Nepal and he is from Nepal. Bihar is not a part of Nepal. Bihar India का है। And why, bro?
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा र बाँकी अपडेटहरूको लागि हामीलाई फलो गर्न नभुल्नु होला है त।